बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विचारको खेती गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ। आम रूपमा आफूलाई लागेको समाजको, राजनीतिको यी समग्र विकृति विसङ्गतिहरूमाथि र विभिन्न विचार र चेतनाका जगहरूलाई चाहिँ प्रभावित गर्ने किसिमले तपाईँ आफ्नो बौद्धिक कर्ममा क्रियाशील हुनुहुन्छ। अहिले जे देखिराख्नु भएको छ राजनीतिमा, जुन खालको घटनाक्रम विकास भइराखेको छ, सत्तासीन पार्टी 2/3 बहुमत पुग नपुग बहुमतको सरकार यो स्थितिमा पुगेको छ, पार्टीहरू आफ्ना स्थितिमा फर्केका छन्, एकता भङ्ग भएको स्थिति छ। यी समग्र कुराले अहिलेको राजनीतिलाई कतातर्फ डोर्याइराखेको छ, यो गतिरोधलाई कसरी निहाल्नु भएको छ अलिकति राख्नुहोस्।
पहिलो कुरा लेख्नु र बोल्नु आजको दिनको सबभन्दा चुनौतीको कुरा हो। त्यो पनि आग्रहहीन, सेन्सरहीन तरिकाले जो बोल्नु, तपाईँले जसरी कुराको सुरुवातमा भन्नुभयो त्यो एउटा चुनौतीको कुरा हो। आजको माहौल के छ भने आस र त्रास फैलिँदो छ। त्यस्ता बेलामा बुद्धिजीवीहरू, विचारकहरू, व्याख्या विश्लेषकहरू, मिडियाहरू, युनिभर्सिटीहरू र राजनीतिक पार्टीहरूमा पनि आफूलाई कहीँ न कहीँ सेन्सर गर्दै बोलिरहेको अवस्थामा ग्राम्स्कीको भनाइअनुसार सत्य बोल्नु नै यस युगको सबभन्दा ठुलो क्रान्तिकारीपन हो भनेर भनिन्छ। अब तपाईँ हामीले देख्दछौँ अहिले जुन माहौल जुन भइरहेछ, राजनीतिक पार्टीहरूमा अराजनीतिक खेलहरू देखिरहेका छन् र देख्दाखेरि ती सबै चाहिँ ब्यानर चाहिँ राजनीतिक हुन्छ, तर त्यसका पछाडिका चिजहरू जुन भइरहेका छन् त्यो चाहिँ अराजनीतिक खेल भइरहेका छन्। त्यसै मध्येमा अहिलेको सरकार, अहिलेको लागि चाहिँ पार्टीहरू, समस्याहरू, सिंहदरबार, सडक र शीतल निवास अथवा न्यायिक प्रक्रियाहरू, यी सबै प्रक्रिया पुरा रहेछन्। के भने जो चिज जे छ त्यो नहुनु, जो नहुनु पर्ने थियो त्यो हुनु, गर्नु, भन्नु, देखिनु र हुनुको बिचको अन्तर्विरोध नेपाली राजनीतिमा देखिरहेछ। त्यसैले गर्दाखेरि त्यसकै जो सङ्केत जो हुन्छ नि, अहिले नेकपा एमालेमा जुन देखियो, अरू निर्णय लिन नसक्नु नेपाली काङ्ग्रेसमा देखियो, अब जसपामा पनि निर्णय लिन नसक्नु देखियो र माओवादीमा पनि के हो त, स्पष्ट धारणा के हो त भनेर देखिन सकेका छैन। त्यसै क्रममा चाहिँ धेरै नेताहरू आफ्नो हैसियत बेगर गएर गाली गलोचमा चाहिँ उत्रिएका छन्। यो गाली गलोच कस्तो भने सिद्धान्तको राजनीति खतम हुन्छ नि, तब चाहिँ अब आफ्ना कार्यकर्ताहरू जो अब राजनीतिक पार्टी त गुटमा भन्दा नि अहिले त गिरोहमा फेरिएको छ, धेरै चिरा चिरा छन्। त्यसो हुँदाखेरि आफ्ना कार्यकर्तालाई उत्तेजनामा ल्याउनलाई, टिकाउनको लागि त्यस बेला चाहिँ के छ भने गाली संस्कृति मौलाएको छ। त्यस बेला तपाईँ हामी देख्छौँ एमालेका बिचमा हिजोका बेलामा दुईटा क्याप्टेन भन्ने प्रचण्ड र ओलीजीहरूका बिचमा गाली कटाक्षहरू देखेका छौँ। त्यस्तै तरिकाले काङ्ग्रेस बिचमा पनि विवादहरू त्यस्तै तरिकाले देखिएको छ। देउबाजीको र रामचन्द्रजीको विवाद त्यस्तै देखिएको छ। जसपामा पनि भन्नुहुन्छ भने उपेन्द्र यादवजी, डाक्टर भट्टराई र महेन्द्र ठाकुरजीहरूका क्याम्पहरूका बिचमा देखिएको छ। एउटा उसको अदालतको फैसलाले, जसलाई कि मैले त फिर्तावाद भनेर भन्ने गरेको छु, जसले कि राजनीतिक विषयमा प्रवेश गर्यो, माग्दै नमागेको दाबीहरूलाई उसले दियो, त्यसले नेपाली राजनीति नै यो के भयो भन्ने कि कचिङ्गमा फस्यो। देख्दाखेरि सरकारी नेकपा अथवा डबल नेकपा, दुईटा क्याप्टेनले हाँकेको जहाज भनेर भनेको नेकपा, हामी खुट्टा तासेर पनि जुत्ता लगाउँछौँ भन्ने किसिमको नेकपा आज फुट्यो मात्रै होइन, त्यो चाहिँ चिरा चिरामा सोचहरू आए। त्यो सोचहरू चाहिँ के भनेदेखि नेकपा एमालेमा त अझ ज्यादा आयो। हिजोका दौतरीहरूलाई सराप्ने, हिजो अनि त्यो टाढो शक्तिको केन्द्रीकरण गर्ने। मैले त लामो दिनदेखि भनेको थिएँ, सिंहदरबारको शक्ति चाहिँ बालुवाटारमा केन्द्रित भयो। संवैधानिक निकाय अर्ध न्यायिक निकायहरूमा पनि प्रभावहरू यस्तो तरिकाले पर्यो, यसको चाहिँ धेरै ठुलो असर पर्दछ भनेर मैले बारम्बार तपाईँहरू मिडियाकर्मी साथीहरूसँग भन्दै गएको। यो अहिले देख्दाखेरि त हामीले रूपमा देख्दाखेरि त एमालेको समस्याहरू देख्छौँ, तर सत्ताधारी पार्टीको समस्याहरू पार्टीको मात्रै नभइकन देशकै समस्याहरू पर्दछ। र अर्को कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो भू संवेदनशील राज्यमा देशमा विभिन्न किसिमका जुन असरहरू देखिने छन् त्यसको प्रभावहरू हामीले नकारात्मक रूपबाट हामीले झेल्नुपर्ने हुन्छ र त्यसले नयाँ द्वन्द्वको सिर्जना गर्दछ। अब यहाँ सिधै तरिकाले यो विवादलाई हामीले बारम्बार दोहोऱ्याइरहनु पर्ने चिज होइन। यो विवाद एमसिसी भर्सेस बिआरआईको विवाद हो, अथवा दुईटा विशाल देशका बीचमा रहेको हाम्रो देश छ। विदेशी शक्तिहरूले हाम्रो राजनीति माइक्रो म्यानेजमेन्ट गरिरहेका छन्। त्यो को मान्छे कहाँबाट कसरी प्रयोग भएको छ र प्रभावमा आएको छ, यो चिज हामीले थाहा पाइरहनु सक्दैनौँ। रूप र गुणमा धेरै किसिमका फरकहरू हामीले देखिरहेका छौँ। अहिलेका घटनाहरू दुर्भाग्यका साथमा जुन एमाले भित्रमा घट्दैछ त्यसको गैर एमाले जनले पनि अथवा पुरै देशले पनि बिहोर्नु पर्नेछ। र अर्को कुरा, धेरै जस्तो देशमा एउटा चुनाव र अर्को चुनावको बिचमा निर्वाचित शक्ति जो छ, त्यो निर्वाचित नेतृत्व जो छ, त्यो चाहिँ तानाशाही रूप जस्तो तरिकाले देखिन्छ। उसले निर्वाचित नेताको रूपमा भन्दा आफूलाई शासकको रूपमा देखिन्छ। हामी त लामो दिनदेखि राजतन्त्रमा अभ्यास भइरहेका मान्छे हौँ नि। कुर्सी फेरिँदाखेरि चरित्र पनि फेर्ने माग चाहिँ गर्छ। 62-63को आन्दोलनले हामीलाई दिएको सन्देश के हो भने रूपमा मात्रै होइन, गुणमै पनि राजनीतिक संस्कृतिमै फेर्नु पर्दछ भनेर एउटा सन्देश दियो। 62-63 पछाडि हामीले सरकार मात्रै होइन सत्ता पनि फेरेका थियौँ। अब अहिले त्यो फिर्तावादको अभ्यासमा जाँदाखेरि यो विवादले देशलाई त सङ्कट परेकै छ र केही दिनभित्र यो अभ्यास लामो चाहिँ जाँदाखेरि त्यो गणतन्त्र र धर्मनिरपेक्षता र सङ्घात्मकमा यसले प्रहार गर्नेछ। अब यसलाई तपाईँले कसरी जान्न सक्नुहुन्छ भनेदेखि धर्मनिरपेक्षतामा देशको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। त्यसो हुँदाखेरि धर्मनिरपेक्षता भनेको एउटा धर्मको विरोध होइन, सबैले आफ्ना चाहिँ धर्मलाई यथोचित तरिकाले पालन गर्न सक्छन्। र त्यति मात्रै होइन कि गैर धार्मिक पनि त मान्छे हुन्छन्, प्रकृतिवादी हुन्छन्, अब बुद्धमार्गीहरू हुन्छन्, बुद्ध अब अरू धेरै चिजहरू हुन्छ, तिनीहरूबाट हुन्छ। अथवा उपलब्धि चाहिँ यो विवादसँगै चाहिँ एउटा उत्कृष्टमा पुग्ला जस्तो किसिमको मैले चाहिँ सन्देश दिएको छु। यो पीडा तपाईँलाई यो एमालेको बिचको मात्रै नभइकन एउटा ध्रुवीकरण हुँदैछ, सोचका ध्रुवीकरणहरू हुँदैछ। त्यो विभिन्न पार्टीमा रहेका विभिन्न व्यक्तिहरू एक ठाउँमा जुट्ने होइन, ब्यानर त अलग अलग हुनसक्छ, सोच चाहिँ फेरि एउटै सोचका ध्रुवीकरणहरू पनि हुन सक्ने स्थिति देखाएको छ। एक दोस्रो कुरा, प्रधानमन्त्रीजीमा जस्तो कि अहङ्कारको भाव र बदलाको भाव चाहिँ अहिले देखिरहेका छु सत्ताको केन्द्रीकरण नैसँग। त्यो कसरी देखिरहेका छु भने प्रधानमन्त्रीजीले जुन कारवाही गर्ने भनेर अगाडि लिएर जानुभयो त्यसमा सांसदहरूको पद पनि खारेजीको पनि विषय आइरहेछ।
आइरहेको छ, त्यसलाई हेरफेर गर्न सक्ने अधिकार पनि उहाँले लिनुभयो भन्ने।
अनि उहाँ त्यो पनि पार्टीलाई त्यसरी केन्द्रीकरण एउटा स्वतः तरिकाले पार्टीको अध्यक्ष भएपछि पार्टीलाई त्यो लिनै पर्दैन थियो।
स्वतः तरिकाले कुनै पनि कम्युनिस्ट पार्टीको चाहिँ केन्द्रीकरण के छ भने सबैभन्दा ठुलो महाधिवेशन हुन्छ। त्यस पछाडिको केन्द्रीकरण चाहिँ यो केन्द्रीय समिति हुन्छ। ती सबै चिजको पनि मियोमा टुप्पोमा चाहिँ अध्यक्ष हुन्छ। त्यसरी त्यो अधिकार फेरि लिइरहनु पर्छ भन्ने कुरा आफ्ना विपक्षीहरू, प्रतिस्पर्धीहरू, विरोधीहरू, दुश्मनहरूलाई उहाँले म्यासेज दिन रहनु भएको छ। यसको पछाडि जो मैले त के देख्छु भने प्रधानमन्त्रीजी भयातुर के डराउनु भएको छ। त्यो डरको जुन स्थिति जो देखिएको छ त्यो कहाँ हुन्छ भनेदेखि मैले त हिजो एउटा मिडियामा पनि लेखेँ, बासु शशीको कविता लेखेँ। बासु शशी के भन्नुहुन्छ भने जो मान्छे डराउँछ त्यस मान्छेको घरको पर्खा चाहिँ अग्लो बनाउँछ, दर्बिलो बनाउँछ, जसलाई किल्ला भन्छौँ, दुर्ग भन्छौँ, त्यस्तो बनाउँछ। अनि अर्को कुरा आइन्स्टाइनकै भनाइ छ, के भन्छ भने मूर्खहरूले बदला लिन्छन्, मध्यम वर्गले त्यसलाई सहन्छन् र बुद्धिजीवीहरूले माफ दिन्छन्, हैन। यो चिजहरू तपाईँ हामीले जुन देख्छौँ नि, अहिले जुन भएको घटनाक्रमहरू देख्छौँ, यसले गर्दाखेरि मनोविज्ञानमा शासकहरू जहिले पनि अत्यन्तै डरपोक हुन्छन्, शक्तिशाली शासकहरू। चन्द्र शमशेर कहिले पनि आफू सुत्ने कोठा अरू कसैलाई बताउँदैन थिए, यहाँसम्म कि उनका पटरानीहरूलाई पनि थाहा हुँदैन थियो उनी कुन उसमा थिए। तपाईँ चन्द्र शमशेरको एउटा क्यारेक्टर के थियो भने उनी त पातला थिए। पातला देखिसकेपछि त मान्छेहरू त डराउँछन् भन्ने किसिमको त डराउँदैन नि। त्यसपछि उनले पुरा जिउमा पटुका बाँधेर ओभरकोटमा मात्रै हुन्थे, जस्तो गर्मीमा पनि उनले ओभरकोटमा मात्रै देख्नुहुन्छ तपाईँले, होइन? त्यो के मान्छेलाई तपाईँको शरीरले पनि त्यसले प्रभाव पार्छ भन्ने उहाँको मनोविज्ञान थियो। किनभने कि उहाँहरू त षड्यन्त्रको सिद्धान्तबाट र सत्ता काबिज हुनुभएको थियो, होइन? कोत पर्वले नै उहाँहरूलाई सत्तामा ल्याएको थियो। त्यो भन्दाखेरि षड्यन्त्रका सिद्धान्तका शासकहरू जो हुन्छन् कहिले कहिले उनीहरू अत्यन्तै आतङ्कित हुन्छन्, सिद्धान्त हुँदैन, कमरेडलाई, मित्रलाई, जोडीदारलाई पनि उहाँहरूले हेप्ने, सराप्ने, होच्याउने यो एउटा प्रवृत्ति विकास हुन्छ। अहिले नेपालीको राजनीतिमा धेरैमा देखिएको छ, त्यसमा कम्युनिस्टहरूमा त अझ ज्यादा देखिएको छ। कम्युनिस्ट ट्रेडमार्कको विषयमा मैले भन्दैछु, अहिले त सिद्धान्तको रूपमा कम्युनिस्ट पार्टीहरू त छैनन्, होइन? नेताहरू छैनन्, अब विश्वव्यापी मान्यताभित्रमा छैनन्। तर प्रधानमन्त्री चाहिँ कहाँ छ भनेदेखि अहिले उहाँकै पार्टीभित्रमा पनि अरू उहाँकै समर्थकहरूले पनि चाहिँ साथ नदेलान् कि भन्ने आतङ्क जस्तो त लाग्छ, डर र त्रास जस्तो लाग्छ आफैलाई। त्यसपछि शक्तिको केन्द्रीकरण गर्नुभएको देख्दछु। अर्को पक्ष मलाई के लाग्छ भने प्रधानमन्त्रीजी यदि सत्तामा रहिरहनुभयो, केही दिन लामो दिन रहनुभयो भनेदेखि उहाँले अर्धन्यायिक निकायलाई उहाँले परिचालन गर्न सक्नुहुन्छ, जसमध्येमा अख्तियार दुरुपयोग, राजस्व अनुसन्धान, हैन, अनि शक्ति सम्पत्ति सुदृढीकरण, यी चिजहरू आयोगलाई उहाँले परिचालन गर्न सक्नुहुन्छ। र जुन तरिकाले अदालत विभागमा रह्यो, अदालतलाई लामो दिनदेखि सेटिङ सेटिङ भनेर हल्ला खुब चलेको थियो नि। पहिलाचोटि लड्डु खानालाई त माधवजी र प्रचण्डजीहरू हतारिए त खानु हो, तर त्यसको चाहिँ एउटा सिक्वेन्समा जुन अगाडि आएको चिजलाई, आउन सक्ने चिजलाई उहाँहरूले सोच्न सक्नु भएन। नेपालको राजनीति चेसको गोटी, चेस चलेको चलाउन सक्ने सत्ताको यो वर्चस्वशाली समूह हुन्छ, त्यसको प्रतिनिधि पात्रको रूपमा त प्रधानमन्त्रीजी आउनु भएको छ। यो लुडो खेल होइन, चेसको गेट हुन्छ। त्यो यो लास्ट चाललाई पनि पहिल्यै सोचेर चेसका गोटीहरू चलाइन्छन्, होइन? त्यसै हुँदाखेरि अहिले जे जे तपाईँको प्रश्न अलिक उत्तर मैले अलिक लामो जस्तो दिएँ जस्तो लाग्छ। जब जो शक्तिहरू अलिकति कहाँ कहाँ आफूलाई असुरक्षित सोध्छ नि, त्यसपछि शक्तिको केन्द्रीकरण हुन्छ। यो केन्द्रीकरण यो 3 वर्षको बेलामा उहाँले निरन्तरता गर्नुभयो। त्यसैका कारणले गर्दाखेरि उहाँहरूको पार्टीमा पनि विश्वास रहेन, एक कमरेडहरूका बिचमा विश्वास रहेन।
त्यो चाहिँ विश्वास अविश्वास मौलाउँदै जाँदाखेरिको यी चाहिँ निचोड हो अहिले आएको, मैले त्यही देख्छु।
पिटर सर, तपाईँले यसरी विषयलाई चिरफार गर्दै गर्दा र हेर्दै गर्दा निहाल्दै गर्दा यस्तो स्वेच्छाचारी या निरङ्कुश या शक्ति केन्द्रीकृत गरेर अलोकतान्त्रिक अभ्यासतर्फ उन्मुख भएका ओलीजीलाई विकल्पको रूपमा हामी अर्को स्थिति तयार गर्छौँ र त्यो विकल्प दिन म सक्षम छु भनेर प्रचण्डजीले पटक पटक अभिव्यक्ति पनि दिनुभयो। यस्तो खालको प्रधानमन्त्री र यस्तो खालको शासकलाई विकल्प दिनुपर्छ भनेर सोचिरहेको माओवादी केन्द्र अहिले पनि ओलीजीलाई सत्ताको समर्थन गरेर बस्न बाध्य छ। यस पछाडिको रहस्य के हो? यसो गर्नुपर्ने बाध्यता या सङ्कट के के छ प्रचण्डमाथि जो उहाँ विकल्प दिन्छु भनेर पनि सकिराख्नु भएको छैन?
प्रचण्ड र ओली जी, प्रधानमन्त्रीजी र अध्यक्ष प्रचण्ड दुईटैको राजनीतिक क्यालकुलेटर बिग्रियो। जो सोच आफ्नै सोच अनुसारको समय र समाज, राजनीति र पार्टीहरू हाँकिन्छन् भन्ने उहाँहरूको एउटा एकता गर्दैखेरि उहाँहरूको जो सोच थियो नि, क्यालकुलेटर बिग्रिएको चिज हो। अब त्यसले गर्दाखेरि अहिले प्रचण्डजी चाहिँ अहिले पनि राजनीतिक अभ्यासमा त्यो जुन शक्ति उहाँहरूको विरुद्धमा छ हैन, त्यो शक्तिलाई एक ठाउँमा ल्याउनलाई उहाँले प्रयत्न गर्नुभएको छ। अर्को कुरा जो नेपालको राजनीतिमा धेरैजसो बाहिरी शक्तिहरूको विषयमा धेरै चर्चा चल्छ, कुनै एउटा शक्तिशाली राष्ट्र जो कि हाम्रो माइक्रो म्यानेजमेन्टमा रहेका शक्तिहरूले यदि प्रधानमन्त्रीजीलाई सपोर्ट नगर्ने बित्तिकै त्यो उहाँको सत्ताहरू ढल्छ भन्ने किसिमको भनाइराख्छन्। अब त्यसमा पनि पात्र र प्रवृत्तिका विषयमा हामीले जब हेर्दछौँ, जो कि केही अभिव्यक्तिहरू जुन आइरहेका छन्, यसलाई हामीले कहाँ देख्छौँ भने यो सम्भवतः यहाँ खेलभित्रको धेरै ठुलो खेल त अरू त भइरहेको छैन। हामीसँग कति सोच्न सक्दछौँ, हाम्रो दूरदृष्टि कति छ? यहाँसँग बारम्बार भनिरहेको कुरा, हाम्रो भू संवेदनशीलता हाम्रो लागि यो एउटा सौभाग्य पनि हो, हाम्रो दुर्भाग्य पनि हो। तपाईँकै च्यानलमा मैले केही दिन पहिला यो विषयमा भनिसकेँ, म फेरि दोहोऱ्याउन चाहन्नु। अहिले जसपाहरू किन बोल्न सकिरहेको छैन, हैन?
सबै नै अनिर्णयको स्थितिमा रहेको देखिन्छ।
अनि अर्को कुरा, हिजोका जति पनि उहाँका क्रियाकलापलाई मौनता बस्नु पनि त समर्थन थियो। हिजोको दिन प्रधानमन्त्रीजीको कदमप्रति काङ्ग्रेसको र अध्यक्ष प्रचण्डको पनि सहमति रह्यो। त्यो उत्कृष्ट भएपछि एक एकवटा घटनाहरू हामीले केलाएर हेरौँ, ती घटनाहरू सदनमा सडकमा कति देखिए त्यो, अनि आज एकाएक यी घटनाहरू भएका हुन्? भएका त होइनन्। अब यो 1.5 वर्षदेखिको अभ्यासमा 1.5 वर्ष झन्डै 3 वर्ष यो कार्यकालमा झन्डै झन्डै 2 वर्षदेखि प्रधानमन्त्रीप्रतिको धारणा अब पूर्व प्रधानमन्त्रीहरू माधव नेपालजी, झलनाथजी र प्रचण्डजीहरूको पनि स्पष्ट धारणाहरू आइसकेका थिए। र सदन सत्ता चाहिँ के छ भने कि पक्ष र प्रतिपक्ष मिलेर बनेको हुन्छ। सेना, न्यायालय, धर्माधिकारीहरूको संयुक्त गठ हो, जोड हो सत्ता भनेको। तर हिजोका बेलामा जुन जुन घटनाहरू घटे, मौन समर्थन त भयो त। त्यो सदनमा अब जे जे भ्रष्टाचारका केसहरू आए, के के मान्छे विषयमा नाम नल्याउँ, एउटा अहिले त बहस ती बहस त सबै तपसिलमा परे। अब त बहस कहाँ गयो भनेदेखि प्रधानमन्त्रीजीको कदमप्रति गयो मात्रै छ, मिडिया त्यही छ। तपाईँको यो एउटा बहसको विषयान्तर यस्तो तरिकाले भयो। प्रधानमन्त्रीजी अहिले पनि जो चुनावमा जाने भनेर भन्दै हुनुहुन्छ, तपाईँले के के गर्नुभयो त भनेर प्रश्न त समाजले उठाउँछ। उहाँको राष्ट्रवादका नाराहरू पनि, जो चुचे नक्साहरू पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको वेभलेन्थ मिल्छ भनेर, क्रोनोलोजी मिल्छ भनेर भन्नुभयो नि, होइन? त्यसले पनि के छ भनेदेखि जुन बाटोमा भारतीय प्रधानमन्त्रीजी हिँड्नु भएको छ, म पनि त्यही बाटोमा हिँड्दैछु भन्नुभयो। तर भारतमा एउटा आरोप के लाग्दैछ भने प्रधानमन्त्री मोदीजी फाँसीवादी अभ्यासमा जानुभएको छ, मिडिया कब्जा भएको छ, न्यायिक अर्धन्यायिक निकायहरू आफ्ना हातमा गएको छ भनेर भन्नुहुन्छ। प्रधान न्यायाधीशलाई नै केही नै दिनभित्रमा प्रधान न्यायाधीश पदबाट बाहिर निक्लिएको 3 महिनामै राष्ट्रिय सभामा लिएर जानुभएको छ। यी सबै चिजहरूलाई जो हामीले हेर्छौँ नि, साँच्चै नै हाम्रो वैचारिक सिफ्ट त यतापट्टि त भएको छैन के प्रधानमन्त्री एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष जुन पशुपतिमा गएर जुन क्षमा पूजाहरू गर्छ धर्मनिरपेक्ष राज्यको एउटा प्रधानमन्त्रीले, व्यक्तिको निजी विचार त हुन्छ, कम्युनिस्ट यो क्षमा पूजासँग कतिको यो यसको चाहिँ तादम्यता त मिल्छ त, यी सबै चिजहरू छन्। भनेदेखि यसको केन्द्रमा प्रधानमन्त्रीजीलाई आफ्नै भरोसिलो मानिसहरूकोबाट पनि समर्थन छैन र उहाँ कसैलाई पनि विश्वास गर्नुहुन्न, आफैलाई भन्दा बाहेक। त्यो विश्वासको सङ्कट पैदा भएको छ। यी घटनाहरूले देखिने परिणामहरू हुन्। मैले सम्भवतः एक ठाउँमा कहाँ बोलेको छु, सम्भवतः तपाईँसँग अथवा हुन्छ, सङ्केत जो हुन्छ सङ्केतले सन्देश दिइरहेको हुन्छ, तर सङ्केतले दिइरहेको सन्देशलाई परिणाम चाहिँ आइसकेपछि मात्रै बुझिन्छ। कसैको नियत के छ त्यो एकैचोटि नियत नाप्ने तराजु हुँदैन, हैन? नियत चाहिँ सङ्केतमा जान्छ, सङ्केतले चाहिँ सन्देश दिइरहेको हुन्छ, त्यो चाहिँ लास्टमा गएर परिणाममा हुन्छ। मैले त धेरै ठाउँ मिडियामा पनि बोल्ने गरेको छु, सङ्केतले चेत्ने मान्छे हुन्छ, परिणामले चेत्ने पशु हुन्छ भनेर त तपाईँहरूसँगै मैले धेरैचोटि यो चिजहरू भनेको छु। अनि अर्को कुरा पनि मैले भन्ने गरेको छु तपाईँहरूसँग, सम्भवतः तपाईँकै चिजलाई यसलाई रिपिट ज्यादाचोटि हुन्छ कि जस्तो पनि डर लाग्छ कहिलेकाहीँ। अहिले विश्वमै कोरोना काल पछाडि धेरै शासकहरू चाहिँ निर्वाचित नेताहरू शासक फेरिएर ती तानाशाही क्रममा चाहिँ धेरै गए। त्यसको लागि चाहिँ लोकतान्त्रिक बर्बरतालाई न्यायिक बर्बरताले सबैभन्दा चाहिँ समर्थनहरू गर्दै गयो। हामीले यो विश्वव्यापी ट्रेनिङ देख्न पाइरहेछौँ। अहिले त फेरि कोरोना चाहिँ हाम्रो दक्षिणमा जे हुन्छ त्यसको असर त यहाँ परिरहन्छ। कोरोना फेरि एकदम तेज रफ्तारमा आएको छ। हामी यसरी बसिरहेका छौँ, तर पनि हामीलाई कुनै प्रिकसनसँग त छैन नि, सरकार पनि उदासीन छ। अब सबै चाहिँ के भने पशुपति को भरोसामा हामी छौँ।
भरोसामा।
यो स्थितिमा मैले फेरि तपाईँलाई दोहोऱ्याउँ, सत्ताधारी पार्टीको समस्या उसको मात्रै समस्या होइन, हामी अथवा आम जनताकै सरकारको कुरा हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय समस्या हो पनि हो र अरूले पनि मौन तरिकाले बसेका छैनन्, आँखा चिम्लेका छन् भनेर तपाईँ हामी नसोचौँ। विश्वले पनि हामीलाई हेरिरहेको छ।
यस्तो बेला नि मैले तपाईँलाई त्यही घडीमा यी समग्र अप्ठ्यारोहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूमा जेलिएको जो विषय छ हाम्रो राजनीति, भूराजनीति, यही पेरिफेरीमा सबै जेलिएको हुनाले सहज विकल्प ननिस्केको हो अहिले।
यो सहज विकल्प ननिक्लनको लागि देखिने भन्दा नदेखिने कारणहरू छन्। अब पार्टी फुटेर पनि जुट्न सकेको छैन, फुटिया छ, जुट्न नै सकेका छैन, फुट्न पनि सकेका छैन। एमालेको बिचको समर्थन पनि दिन सकेका छैन माओवादीले, विरोधमा चाहिँ अविश्वासको प्रस्ताव पनि अगाडि बढाउन सकेका छैन, काङ्ग्रेसले पनि समर्थन गर्न सकेका छैन। त्यसो हुँदाखेरि उनीहरूका राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धहरूले र जो जसले यहाँ चाहिँ गेम प्ले गरिराखेका हुन्छन् उनीहरूको पनि भूमिका छैन भनेर त के भन्न सकिन्छ र, होइन?
यसमा जुन ढङ्गले तपाईँले सङ्केत गरिराख्नु भएको छ, सचेत राजनीतिप्रति चासो राख्ने समग्र जनताले यो हेर्दाखेरि धेरै कुरा बुझ्न सक्नुहुन्छ। तैपनि अहिले जुन खालको गठजोड बनाउने, समीकरण बनाउने भन्ने कुरा छ, त्यो समीकरण बन्न नसक्नुका पछाडि पनि यी कुराहरूले नै काम गरिराखेको छ भनियो भने अलि बढी हामी बाह्यमुखी हुन्छौँ कि राजनीतिमा त आन्तरिक कुरा पनि प्रधान हुन्छ भन्ने एउटा तर्क छ।
होइन, मूल कुरा त राजनीति मात्र नभए व्यक्तिकै पनि विषयमा कुरा गर्दाखेरि प्रमुख कुरा चाहिँ आन्तरिक हुन्छ, त्यसपछि बाह्य चिजले प्रभाव मात्रै पारेको हुन्छ। तर कहिले कहिले चाहिँ के हुन्छ भन्नुहुन्छ भने सत्ताको प्यास लाग्दाखेरि सार्वभौम कुराहरू बिर्सिने एउटा किसिमका सोचहरू हुन्छन्। तपाईँ भन्नुहोस् न, तपाईँले एउटा घटनामा उदाहरणको रूपमा मात्रै राखौँ, इराक घटनाको जुन एउटा वातावरण तयार गर्ने अहमद चलाबी, जो कि अमेरिकी मिडियाहरूको सबभन्दा पहिला चाहिँ स्रोत व्यक्ति थिए, ती कुरा त पछाडि आइसकेपछि केही पनि होइन रहेछन्। त्यहाँ त परमाणु बमहरू पनि केही रहन्छन्। इन्भाइरोमेन्ट तयार गर्नुको लागि एउटा फर्जी वातावरण तयार गरिन्छ। र अर्को कुरा संसारकै पनि विषयमा जबकि तानाशाहहरूको प्रश्नहरू अगाडि आउँछ, मैले विशेष गरेर टर्की, पोल्यान्ड र यो हङ्गेरीको प्रसङ्गलाई लिएर हेर्दाखेरि त्यहाँका शासकहरू जति पनि आउँछन्, पहिला कुरा अल्पमतप्रति घृणा र धार्मिक आधार र राष्ट्रियताका कुराहरू हुन्छन्। यी सबै चिजहरू चाहिँ जोडिएको हुन्छ। त्यसमा देख्दाखेरि त एउटा पक्ष हो हुँदाखेरि चाहिँ के छ भने बाहिरी पक्षलाई आवेगमा ल्याउनु पर्ने स्थिति आउँछ। भनेदेखि हामीले नदेखेका प्रश्नहरू सत्ता समीकरणका विषयमा, नयाँ आउने सरकारका विषयमा पनि यहाँ देखेका भन्दा नदेखेका फ्याक्टरहरू सबैभन्दा ज्यादा चाहिँ रहेको मैले चाहिँ बुझ्छु।
तपाईँले यसो भन्दै गर्दा जुन खालको भूराजनीतिक परिवेश हामीसँग छ, यो आजको बवन्डर स्थितिका भित्र काहीँ न काहीँ एमसीसी र बीआरआईका सन्दर्भहरू पनि छन्, जोडिएका छन् भन्ने खालको सङ्केततर्फ तपाईँले डोर्याउने हो भने
सङ्केत मात्रै होइन, सङ्केत मात्रै मैले भनिरहेका छैन, यो सबैको बिचको केन्द्रीय हिस्सा नै एमसीसी र बीआरआईकै विषयमा छ।
यो छ, कसले कसको भारी बोकेको छ भनेर पनि छुट्याउन सकिन्छ। क्लियर छ यो दृश्य?
होइन, त्यो मेरै मुखबाट केलाई बनाउनुहुन्छ? परिणामहरू साथमा आइरहेका छन्, कसले कसका पक्षमा छन्, कुन कुन शक्तिहरू कुन शक्तिको लबिङ गरिरहेका छ र त्यो लबिङका लबिएस्टहरू को को छन् भन्ने कुरा त छ्याङ छ्याङतिर वाङवाङतिर छ। मैले कसलाई भन्नुपर्छ र यो चिज मलाई यो चाहिँ सकभर म के कोसिस गर्छु भने सरल र सहज भाषामा पनि गम्भीर कुरा भन्न सकिन्छ। हाम्रा द्रष्टाहरू, तपाईँका द्रष्टाहरू जसले कि तपाईँले जुन वातावरण तयार गर्नुभएको छ, तपाईँका द्रष्टाहरू जसलाई तपाईँ लक्षित गर्नुहुन्छ ती गम्भीर छन् र यो मैले मेरो मुखबाट भन्नै पर्दैन, लडाइँ एमसीसी र बीआरआईको हो। यो बीआरआई र एमसीसीको जुन लडाइँ छ त्यसलाई पात्रका रूपमा आएको छ र यो अहिले घनीभूत तरिकाले नेपाली राजनीतिको मियोमा छ। तर पनि यहाँ ती विषय केही पनि देखिँदैनन्, बोल्दैनन्, कसैले पनि बोल्दैनन्, बोल्दैनन्।
यो आश्चर्य छ फेरि, नदेखिने जुन खालको चक्र चलेको छ नि।
चक्र छ। त्यसपछि यो कुनै पनि चिजहरू नदेखिनु एउटा दुर्भाग्यको चिज हो। सत्य बोल्न पनि मानिसहरू यति ठुलो डराइरहेको छ, मिडिया डराइरहेको छ, उनीहरू निमित्त कारणले डराइरहेको छ। प्रोफेसरहरू, बुद्धिजीवीहरू, एउटा नागरिक समाजहरू जसले कि रक्षा र प्रतिरोध गरिरहेका छन्, दुईटै शक्तिहरू जे छ नि मूल कुरा त्यसलाई चाहिँ पाखा लगाएर विषयान्तर गरेर सत्ताका साना साना कुराहरू अगाडि राखिरहेको छ। त्यो भन्दा मलाई कहाँ लाग्छ भन्नुहुन्छ भने आजको दिन सबैभन्दा ठुलो ठुलो समस्या सत्य बोल्नु हो। यो सत्य बोलाइ चाहिँ जो छ त्यसमा आग्रह भयो हुनु भएन, तथ्य र तर्क हुनु पर्यो। र देखेको कुरा कुन चस्माले हेर्ने भन्दा नि पार्दा चस्माले जे छ त्यही बोल्न सक्नुपर्ने आवश्यकता हुन्छ। मैले पहिला नै यो विषयमा भनी तपाईँको सुरुवातमै पनि त्यो देखिएको छ।
अब समग्र कुरा ठुलो या सानो दुर्घटना हुँदै या दुर्घटना नहुँदै यी कुराहरूबाट निकास निकाल्ने र मुलुकलाई एउटा सही गन्तव्यतर्फ पुर्याउनका निम्ति यो देशका बुद्धिजीवीहरूले, नागरिकहरूले, राजनीतिक दलहरूले कस्ता कस्ता भूमिका खेल्नुपर्छ, के गर्दाखेरि यो सङ्कटले एउटा किनारा लिन्छ होला तपाईँलाई लाग्छ?
पहिलो कुरा, हरेक पार्टीमा रहेका दोस्रा र तेस्रा तहका नेताहरूले आफूलाई राजनीतिक पार्टीको कार्यकर्ताको रूपमा आफ्ना नेताहरूलाई स्पष्ट विचार, नीति, सिद्धान्तका साथमा चल्नुपर्छ, सङ्गठनदेखि लिएर गएर सरकारसम्म पनि भनेर दबाब दिनुपर्दछ। दोस्रो कुरा के छ भनेदेखि यो बुढो नेतृत्व जो छ उनीहरूसँग नयाँ सोच छैन। अब नेतृत्वले पनि कहाँ चाहिँ जानुपर्ने आवश्यकता देख्छु भने आफूलाई एउटा गार्जेनसिपमा राखेर नयाँ नयाँ विश्वास लिन सक्ने किसिमको नेतृत्व, राजनीतिक नेतृत्व तयार गर्नुपर्छ। यहाँ यो अविश्वास यति ज्यादा अगाडि बढेको छ राजनीतिक पार्टीप्रति। राजनीतिक पार्टीमा विश्वासको पुनर्स्थापना सबैभन्दा ज्यादा आवश्यकता छ। त्यसको लागि पार्टीको पार्टी हुनु चाहिँ सबैभन्दा पहिलो दायित्व हुन्छ। त्यहाँ चाहिँ सत्ताका टसलहरू, शक्तिहरूका टसलहरू, स्वतका टसलहरूबाट आफू जुन मिसन र को विषयमा प्रतिबद्धता थियो भनेपछि मबाट हुन नसकेपछि कोबाट हुन सक्छ भनेर बुढा नेतृत्वहरूले देख्नुपर्छ र नयाँ नेतृत्वको साथमा नीतिविधि सिद्धान्तका आधारमा पार्टीहरू जानुपर्दछ। नत्र भने यो देश यस्तो द्वन्द्वमा जानेछ जसले कि राजनीतिक विश्वास भएन भने हिजोका द्वन्द्व त हामीले भन्ने गरेका छौँ, विद्रोही र सत्ताका बिचमा आम्ने सामने हुन्थ्यो। अबको द्वन्द्व के हुन्छ हुँदाखेरि यदि राजनीतिलाई सम्हाल्न नसक्दाखेरि भनेदेखि त्यो द्वन्द्व चाहिँ बहुकोणीय द्वन्द्वहरू हुन्छ। यो फिर्तावाद जो छ नि, त्यो फिर्तावाद फर्किँदै जाँदा जुन अदालतले जुन गरेको छ, यो फिर्तावादले त धेरै कुरा गर्न सक्छ। तपाईँलाई यो फिर्तावादका साथसाथमा धेरै नीति विधि, सङ्घर्ष, उपलब्धि सबैलाई फिर्ता गरिदिन सक्छ, हैन? प्रश्न के भनेदेखि एमाले र उस र के अरे माओवादीलाई भिन्न गराएको, अंश लगाएको जस्तो मात्रै चिजहरू हुँदैन राजनीतिमा। तपाईँको अदालतले त घरायसी अंश मुद्दा त गर्न सक्छ, तर राजनीतिलाई राजनीतिक चस्माबाट मात्रै हुन सक्छ। त्यो अहिले देख्दाखेरि मैले त देख्दछु समस्याको समाधानमा सबैभन्दा तेस्रो पुस्ता, दोस्रो पुस्ताको पनि विश्वास कतै कतै हराइसकेको अवस्थामा तेस्रो पुस्ताले राजनीतिमा अत्यन्तै ठुलो हस्तक्षेप गर्नुपर्छ, आफ्नो पार्टीलाई पार्टी बनाउनुपर्छ, नीति र विधिका साथमा रहनुपर्छ र साँच्ची नै पार्टीलाई लोकतान्त्रिकरण गर्नुपर्दछ। पार्टीभित्रमा जिम्मेदारहरूको जुन अवस्था पैदा हुन्छ उनीहरू फेरिन सक्दैनन्, उनीहरूका अहङ्कारले उनीहरूलाई फेर्न दिँदैन। सबैभन्दा ठुलो मान्छे केन्द्रित राजनीति जब पार्टीहरूमा हुन्छ समस्याहरू समाधान हुन्छन् र हामी आशा र विश्वास त्यसैमा गर्नुपर्दछ। एउटा नयाँ पुस्ताले जो कि हरेक पार्टीका दोस्रा अथवा तेस्रा पुस्ताले राजनीति र पार्टीमा हस्तक्षेप गर्नुपर्दछ।
यो तपाईँले भन्दै गर्दा त्यो हस्तक्षेपको पाटो कमजोर भइराखेको छ। यो के को समस्या हो? कि त राजनीतिक वैचारिक रूपमा हामीले जे भनिराखेका छौँ यहाँ राजनीति नै भएन, अहिलेसम्म जे भयो यो राजनीति होइन भन्ने निष्कर्षमा पुग्नु पर्यो। यदि यो राजनीति नै थियो भने राजनीतिका कार्यकर्ता र पार्टी पङ्क्ति कसरी यस्तो हुन्छ भन्ने पनि अर्को विषय दुईटा आयो।
पहिलो कुरा के भने मैले देखेँ
यो तपाईँ लामो कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक पद्धति र विचारधाराको क्षेत्रमा पनि हस्तक्षेप राखेर एउटा ढङ्गको नेतृत्व सम्हाल्दै नेतृत्वको भूमिकादेखि लिएर कार्यकर्ताको भूमिकासम्मको अनुभव सँगालेको व्यक्ति हुनुहुन्छ, बताइदिनुहोस् त।
के गजब किसिमको कुरा गर्नुभयो। कम्युनिस्टहरूको समस्या चाहिँ के छ भने पहिलादेखि नै या त मित्र या त दुश्मन भनेर समाजलाई यसरी बाँड्ने, वर्गमा समाज हेर्दाखेरि या त मेरो समर्थन गर या त विरोधी हो भने, तर समाज त्यस्तो हुँदैन। यहाँ चाहिँ मध्यम वर्ग पनि हुन्छ जहाँ कि तपाईँको समर्थक र विरोधी भन्दा पनि तपाईँको एजेन्डाका साथमा तपाईँलाई समर्थन र विरोध गर्ने हुन्छ, अथवा व्हाइट र ब्ल्याक मात्रै हुँदैन, समाजमा गृह पनि हुन्छ। हामीले यो एउटा चिजहरू गर्न सक्यौँ। दोस्रो, अनुकूलताका प्रतिकूलताका आदर्शहरू अनुकूलता हुने बित्तिकै धरारात गर्ल्याम्म ढल्दो रहेछ। अनि जो चिजको तपाईँसँग हिजोको सम्बन्ध, आदर्श, मूल्य, मान्यता विघटन भएपछि तपाईँको चेतनामा चाहिँ उपभोक्तावादी चिन्तनहरू हुँदो रहेछ। जस्तो कि कसरी तपाईँले फाइदा, मैले के पाउने, राजनीति जबकि एउटा व्यवसाय हुन्छ, समाज सेवाको बदलामा हुन्छ, त्यस बेला मानिसहरू चाहिँ के छ भने राजनीति जोगी बन्नलाई गरिएको होइन। त्यसो भने त के हो त? राजनीति व्यवसाय हो, एउटा कारखाना हो, उद्योग हो। अनि तपाईँलाई नै भनौँ कि इन्दिरा गान्धीको एउटा प्रसङ्ग आउँछ। इन्दिरा गान्धीले के भन्छन् भनेदेखि अब चन्द्रशेखरको त्यो जेल डायरीमा रहेको छ, के भन्छन् भनेदेखि चुनावलाई यति महँगो बनाइदियो जहाँ कि विरोधीहरू त्यहाँ प्रवेशै गर्न नपाउनु, दुश्मनलाई विरोधीलाई जहाँबाट हुन्छ अधीनमा कन्ट्रोल गर्नको लागि तिमी जोसी चिज पनि तिमी गर्छौ त्यो तिम्रो जायज हुन्छ। र ऊ के अरे नैतिकता भन्ने चिजहरू ती कमजोरहरूका एउटा हिस्साहरू मात्रै हुन्। आदर्शहरू, नैतिकताहरू भनेको कुरा राजनीतिकलाई कुनै चिजहरू हुँदैन। तपाईँले जे गरेर तपाईँ फाइदामा पुग्न सक्नुहुन्छ, सत्तामा अट्न सक्नुहुन्छ, सत्तालाई निरन्तरता दिन सक्नुहुन्छ, त्यो नै एउटा राजनीतिको खेल हो भनेर भनेको कुरा चन्द्रशेखरको, पूर्व प्रधानमन्त्री चन्द्रशेखरको। हामीलाई त धेरै कुरा त भारतसँग सिक्नुपर्ने हुन्छ, नसिक्ने पर्ने कुरा त सिक्यौँ हामीले, सिक्नुपर्ने कुरा चाहिँ हामीले सिकेनौँ क्या। अनि त्यसपछि उनले भनेका छन् त्यो चन्द्रशेखरजीको जेल डायरी र तपाईँ भारतीय समाज विज्ञानीहरूको लोकतन्त्रका 7 अध्याय भन्ने पुस्तक तपाईँ हामीले हेर्नलाई जरुरी छ। अहिले बुझ्नलाई जति जति पछाडि हुन्छ नि मलाई त्यो लाग्छ। र मूल कुरा अहिलेको राजनीतिमा इन्दिरा गान्धीले भने जस्तै तरिकाले नैतिकता, आदर्श, मूल्य, सिद्धान्त भनेको केही पनि छैन। हामीले पनि धेरै त गफ लगायौँ नि होइन त। राजनीति भनेको, राजनीति गर्ने भनेको जोगी बन्नलाई होइन, होइन। यसैको स्थितिमा हामीले यो अहिलेको राजनीतिहरू, युवाहरू, माओवादीहरू या त माले हुँदै आएको एमालेहरू लाई तपाईँ हामीले हेर्ने एउटा चस्मा तयार गर्नुपर्दछ। अनि पहिलो कुरा जिज्ञासा राख्नुपर्छ, तपाईँसँग आशंका राख्नुपर्ने हुन्छ, क्वेसन राख्नुपर्ने हुन्छ। कोही राम्रो र नराम्रो हुनलाई एकै दिनमा हुन सक्छ? आफ्नो लागि घारो र काँक्रो बोकेर गएको त हो नि त। माओवादीका तमाम शक्तिहरू मारिएको भएदेखि उनीहरू शहीद हुन्थे कि हुँदैन थिए त्यो थाहा छैन, तर बाँचेकालाई त्यो इतिहास र मर्मलाई थेग्नलाई कति गाह्रो छ हेर्नुहोस् त। एक एकजना विषयमा तपाईँ हामी देख्दैछौँ। अहिले त अझ माओवादीलाई नै सक्नको लागि, माओवादीलाई नै गाली गर्नको लागि एउटा टिम तयार गरिएको छ। चाहे त्यो सिंहदरबारमा बसेको होस् या त सामाजिक सञ्जालमा रहेको होस्। अब दुश्मन अरू चाहिँदै चाहिएन नि, एमालेलाई सक्नलाई एमालेकै मान्छेहरू तयार छ। यो भनेको विडम्बना हो। विडम्बना प्रतिकूलताका आदर्शहरू अनुकूलतामा भत्किँदा रहेछन्। त्यो भत्किने क्रम चाहिँ के भने सबैभन्दा ठुलो कुरा हाम्रा रसायन ग्रन्थीहरू, उपभोक्तावादका ग्रन्थी हुन्छ नि, र एउटा लोभ हुन्छ नि समाजमा, त्यसको स्थिति देख्छु मैले।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा बताइदिनुहोस्, ओलीजी कतिको चतुर खेलाडी हुनुहुँदो रहेछ राजनीतिमा र अब उहाँको सत्ता यात्रा कहिलेसम्म भन्ने अझै अन्यल छ। निर्णयहरू, दलहरूका निर्णयहरू अन्यल भइसकेपछि ओलीजीको यात्रा कहिलेसम्म भन्ने पनि अन्यल भएको छ। 5 वर्षकै लागि ओलीजी निर्वाचन गराउनेसम्म पनि ओलीजी हो कि, या ओलीजीको बहिर्गमन भएर अर्को समीकरण तयार हुने सम्भावना निकट छ कि, या कस्तो सम्भावना छ ओलीजीको गन्तव्य यात्राको बारेमा अलिकति जाँदा जाँदै त्यो राखिदिनुहोस्। र ओलीजी राजनीतिमा आजको संसदीय राजनीतिको यो स्थितिमा कतिको चतुर खेलाडी हुनुहुँदो रहेछ, तपाईँको अनुभूति बताइदिनु।
हेर्नुहोस्, कस्तो हुन्छ भने विजयका सबै हकवाला हुन्छन्, पराजयका सन्तान कोही पनि हुँदैन। अर्को कुरा, नायक र खलनायकहरूको बिचको दूरी यो एक रौँ बराबर हुन्छ, हैन? नेपोलियनलाई तपाईँले हेर्नुहोस्, विश्वको चतुर सेनापति, जब ऊ पराजय हुनु पर्यो त्यसका अवस्था तपाईँ हामीले देख्दछौँ हिजोका त्यसो हुँदाखेरि राजनीतिमा वर्तमानमा धेरै कुरा कुनै पनि पात्रको विषयमा हामीले भन्न सक्दैनौँ। अब निश्चित कुरा हो कि संयोग हो, सल्लाहकारको राम्रो चिज हो, उहाँसँग चेसको गोटी भनेर भने लामो योजनाका साथमा उहाँहरू रहनुभएको थियो। यो एकता पनि चुत्थो विकल्प थियो दुवै पार्टीलाई, हैन? अब त्यसपछि उहाँले जुन सोच्नु भएको थियो एकताको माध्यमबाट माधव नेपाल, झलनाथजीहरू लगायतको त्यो टिमलाई साइडमा राख्छु भनेर सोच्नु भएको थियो। तपाईँ हामीले स्थानीय चुनावको चाहिँ गौर र के अरे रौतहट र झापालाई हामीले हेर्न सक्दछौँ। त्यस पछाडि एकताका आधारहरू बनेका छन्। भन्दाखेरि यो विजय र चतुरता अथवा मौनता अथवा के भनेर जे जे शब्दहरू राख्छौँ नि, त्यो विजयको क्षणमा सत्ताका बिच बेलामा मात्रै देखिन्छ। त्यो अहिले चन्द्र शमशेरको एउटा मैले घटना सुनाएँ, होइन, सरी चन्द्र शमशेरको, त्यसो हुँदाखेरि परिस्थिति तपाईँ हाम्रा कन्ट्रोलमा, समय परिस्थितिहरू हाम्रा कन्ट्रोलमा सधैँ हुँदैनन्। रूप, शक्ति, धन यति ठुलो चञ्चल हुन्छ, त्यसको घोडा चढ्न सामान्य मान्छेलाई अत्यन्तै गाह्रो हुन्छ। अब यसलाई फिलोसफिकल तरिकाले मात्रै नभनिकन व्यावहारिक तरिकाले जाँदाखेरि मलाई लाग्छ जुन बेलासम्म अब भारतीय संस्थापन पक्षको सहयोग हुन्छ त्यस बेलासम्म ओलीजीलाई हटाउनलाई प्रचण्ड देउवाजी कसैले पनि सक्नुहुन्न।
अहिलेको वास्तविकता यो छ।
वास्तविकता यो हो। त्यसो हुँदाखेरि उसले लिनुपर्ने कामहरू त धेरै लिइसक्यो, होइन? भारतीय सोचलाई अथवा इन्डो अमेरिकन लबिङलाई जे गर्नुपर्ने थियो फाइदा त लिइसक्यो, तर हतियार चलाउने मान्छेहरू के हुन्छन् भनेदेखि हतियारको कहिलेसम्मको आवश्यकता छ भनेर सोध्छन्। जुन बेला उपदेयताहीन हुनुहुन्छ त्यस बेलासम्म प्रधानमन्त्रीजी टिक्नुहुने छैन। जब उपदेयताहीन भइसकेपछि त्यो चिज अहिले कहिलेसम्म रहन सक्छ, त्यसरी राजनीतिक ज्योतिष नभएको हुँदाखेरि भन्न सक्ने अवस्था छैन। किनकि नेपाली राजनीति यस्तो छ कि हरेक राजनीतिमै देखिन्छ, दुई दुई जोड्दाखेरि अरू अङ्कगणितमा चाहिँ 4 हुन्छ, राजनीतिमा कहिले कहिले 3 हुन्छ, कहिले कहिले 5 हुन्छ। त्यो डेटलाई यताउता राख्न सकिन्छ। खेलमा पो त नियम हुन्छन्, त्यहाँ त रेफ्री हुन्छ, कार्डहरू हुन्छन्, सबै हुन्छ। तर यो राजनीतिक खेलमा त हुँदैन। त्यसो हुँदाखेरि अहिले नै त्यो नभनौँ, हामी एउटा चेसका गोटे हौँ। हामीले स्वाभिमान कायम गर्नलाई कहिले सक्छौँ? चेसको गोटी आफै हेर्दैन, खेलाडीको दिमागले चलाउँछ। देख्दाखेरि त गोटी चलेको र कहाँदेखि कसलाई सर माफ दिने भन्ने किसिमका कुरा हुन्छन्। तर हामीले त्यसलाई ननियालिकन हाम्रा जस्ता साना देशमा त्यो हुन सक्दैन।
पिटरजी, यी कुराकानीको सन्दर्भहरूमा हामीले मैले जे जिज्ञासा राखेँ, जे प्रश्नका उत्तरहरू तपाईँले दिनुभयो, योभन्दा इतर अरू छुटेको आफूलाई भन्नै पर्ने लागेको केही विषय छ कि अरू?
मेरो केही छैन, तपाईँका प्रश्न गराइहरू, तपाईँको कोणहरू धेरै मलाई मनपर्छ। अब म आफूलाई आफ्ना कुराहरू नेपाली मिडियाका विभिन्न सेक्टरबाट राखिरहेको छु।
त्यस्तै आजै मैले भन्नुपर्ने र भिन्न राख्नुपर्ने मैले केही त्यस्तो देखाएको छैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।